आदरणीय दर्शकवृन्द नमस्कार, म दीपक गुरुङ। अहिले हामी राष्ट्रिय आविष्कार केन्द्र नेपालमा आएका छौँ र विशेष गरी महाबिर पुन सरले आज केही चित्त दुखाउनु भएको छ। उहाँहरूले किन चित्त दुखाउनु भएको छ हामी एकैछिनमा तपाईँहरूलाई पक्कै देखाउने नै छौँ र उहाँलाई एउटा देश विदेशबाट सहयोग आइरहँदा चाहिँ उहाँलाई 5 लाख रुपियाँको विषयमा चाहिँ उहाँले केही चित्त दुखाउनु भएको छ, त्यो पैसा फिर्ता गर्छुसम्म भन्नुभएको छ। हामी त्यो विषयमा विशेष उहाँसँग कुराकानी गर्नेछौँ। साथै राष्ट्रिय आविष्कार केन्द्रमा अहिले पछिल्लो अवस्थामा के के बनिरहेको छ त? कोरोनाको महामारी विश्वव्यापी भइरहँदा नेपालमा पनि कोरोनाको महामारी बढिरहेको छ। यससँगै उहाँहरूले चाहिँ कोरोनासँग लड्ने हतियार बनिरहेको छ भन्ने सन्दर्भमा उहाँले पछिल्लो अवस्थामा के के अपडेट गरिरहनु भएको छ यो तपाईँहरूलाई देखाउने नै छौँ पक्कै पनि। र तपाईँलाई आजको कार्यक्रम के कस्तो लाग्छ पक्कै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सिनुहोला।
41,000 नर्वेजियन करण सेन्ड गरेँ भर्खरै भन्यो।
हजुर।
मैले भनेकै छैन सेन्ड गर्नु भनेकै छैन, उसले त सेन्ड गरिसकेको छ।
ए
मेरो बाल्यकाल भनेको पहाडमा बित्यो, भेडा बाख्रा चराउने एउटा स्कुल थियो, म्याग्दी स्कुलमा किताब कापी कलम भन्ने केही हुँदैन थियो।
हजुर, म्याग्दी होइन सर?
हामी गएर स्कुलमा खेल्थ्यौँ, बुढापाकाहरूले दुई चार अक्षरहरू पढाउँथे। 7 क्लाससम्म मैले टेक्स्ट बुक भनेको देखेकै होइन, 8 क्लासमा गएर बल्ल टेक्स्ट बुक देख्यो।
हजुर
अब त्यसपछि 8 क्लास पास गरेपछि बुवाले चाहिँ हाई स्कुल पढाउँछु भनेर जुन समयमा कसैको पनि अभिभावकले हाई स्कुल छोराछोरीलाई हाई स्कुल पढाउने भन्ने सोचेको पनि थिएन दिमागमा, मेरो बुवाले चाहिँ मलाई हाई स्कुल पढाउने भनेर चितवनमा बसेर गर्यो।
हजुर, यो खादा उडाउन चाहन्छु। आदरणीय सर, तपाईँको उत्तरोत्तर प्रगति, सुस्वास्थ्य, दीर्घायु सबैको कामना। यसलाई अलिकति सुल्टो पारिदिउँ। हस् साथीहरू, ल पत्रकार साथीहरू, तपाईँहरूको केही जिज्ञासा छ भने राखिदिनु होला।
सर, यो पछिल्लो समय सामाजिक सञ्जालमा हजुरको विषयमा आर्थिक लेनदेनको कुरालाई लिएर विभिन्न किसिमका कुराहरू आइरहेछन्, यो विषयमा के हो प्रश्न पारिदिनुहोस् न।
यो जुन आर्थिक लेनदेनको कुरा छ, यो व्यापारिक लेनदेन चाहिँ होइन, पहिलो कुरा यो चाहिँ बुझ्नु पर्यो।
हजुर।
यहाँ एकजना बहिनीले, म कथा भन्छु सबैले सुन्ने हुन्छ।
हजुर। हजुर।
एकजना बहिनीलाई अलिकति चित्त नबुझेको कुरा हो। त्यो बहिनीले पनि चाहिँ भ्रष्टाचारै गर्यो भन्ने आरोप त लागेको छैन, होइन?
हजुर।
चित्त नबुझेको कुरा हो।
हजुर।
चित्त नबुझेको के कुरामा चित्त बुझेन भन्दाखेरि बहिनीको खास चित्त नबुझेको चाहिँ मैले उहाँलाई रिस्पोन्स गरिनँ अरे बेला बेलामा, होइन? उहाँले 2 पटक चाहिँ पैसा पठाउनु भएको छ राष्ट्रिय आविष्कार केन्द्रमा।
हजुर।
पहिलो पटक
त्यो बहिनीको नाम पनि सुनिहालौँ न,
अब पी सङ्ग्रौला भनेको छ, होइन? पी कुमारी सङ्ग्रौला, पुरा नाम त मलाई पनि थाहा छैन।
पवित्रा होला, केही होला,
अब त्यो जुन छ गएको करिब यो डिसेम्बर महिनामा मैले एकपटक फेसबुकमा ल कसैले थोरै 4% ब्याजमा के अरे सापट्टि दिनु चाहनुहुन्छ भने अथवा ऋण दिन चाहनुहुन्छ भने राष्ट्रिय आविष्कार केन्द्रलाई चाहिएको छ दुईटा प्रोजेक्टहरू गर्नुको लागि भनेर मैले भनेको थिएँ डिसेम्बरमा, पुस महिनामा भनौँ भनेको थिएँ।
यही वर्ष। ए हजुर हजुर, गत वर्ष। हजुर,
अब त्यसपछि त्यो लोन दिने भनेर मलाई हामी लोन दिन्छौँ भनेर धेरै मान्छेहरूले सम्पर्क पनि गरेर ती लोन दिने मान्छेहरूले कसले कति दिने भनेर मैले सबैको नाम के अरे कन्ट्याक्ट नम्बर सबै मैले चाहिँ के अरे नोट गरेर पनि राखेको छु।
हजुर।
त्यही क्रममा चाहिँ यो सङ्ग्रौला बहिनीले पनि लोन चाहिँ पठाइहालेछ हगि। अब अरूलाई चाहिँ मैले के भनिरहेको थिएँ भने अरूले त सोधिरहेको थियो के कामको लागि कति काम भनेर सोधिरहेको थियो। मैले भनेको छु यो लोन भन्ने चाहिँ दुईवटा प्रोजेक्टको लागि हो। त्यो प्रोजेक्ट सुरु भएपछि मैले चाहिँ सबैलाई लोनको कुराहरू तपाईँहरूलाई म खबर गर्छु र त्यति बेला पठाइदिनु होला भनेर मैले चाहिँ भनेको थिएँ। तर हाम्रो सङ्ग्रौला बहिनीले चाहिँ के त भन्दाखेरि एकैचोटि
यो बहिनी चाहिँ कहाँ बस्नुहुन्छ सर?
यो नर्वेमा होला,
ए नर्वेमा।
अब बहिनीले चाहिँ एकैचोटि चाहिँ पठाइहालेछ, त्यसको 2-3 दिनमै पठाइहालेछ। अनि मैले बहिनीलाई चाहिँ पठाइसकेपछि मैले चाहिँ बहिनीलाई के भनेर भनेको थिएँ भने
रिप्लाई पनि गर्नुभएको रहेछ।
सबै गरेको छ, म यहाँ हेरेरै भन्छु, सबै कुराहरू तपाईँहरूलाई हेरेर भन्छु,
हजुर, प्रष्ट होस्, क्रिस्टल क्लियर।
सबै कुराहरू म हेरेर भन्छु।
यो सरको पर्सनल आइडीमा कुराकानी भयो।
पर्सनल आइडीमा कुराकानी भएको कहिले भन्दाखेरि डिसेम्बरको 19मा,
हजुर, भन्नाले पहिलोचोटि कुराकानी सरको कहिले भयो? डिसेम्बरको 19मा।
होइन पहिलोचोटि भएको म भन्छु,
हजुर,
पहिलोचोटि भएको चाहिँ डिसेम्बरको 17मा भएको रहेछ। अनि चाहिँ उहाँले के लेखेको थियो भने हजुरको फेसबुक स्टेटसले मन छोयो, म पनि सपोर्ट दिन तयार छु भनेर भन्यो बहिनीले सुरुमा है, डिसेम्बरको 17मा।
हजुर हजुर,
अनि मैले भने ल हुन्छ भन्यो।
हजुर
अनि मैले भने त्यस्तो दिन मन छ भने मलाई फोन गर्नु न त, मेरो फोन नम्बर यति हो भनेपछि बहिनीले के भन्यो भने म चाहिँ नर्वेमा छु।
हो।
मैले त के ठाने भने बहिनी यहीँ होला काठमाडौँमा चाहिँ। उसले के भन्यो भने म नर्वेमा छु होइन, नर्वेमा छु, म बिना ब्याज हेल्प गर्न चाहन्छु, मेसेन्जरबाट कन्ट्याक्ट गर्न मिल्दैन हजुरलाई भनेर भन्यो मलाई डिसेम्बरको 17मा। अब मैले त्यसपछि उसलाई मैले फ्रेन्ड लिस्टमा एड गरेँ होइन। एड गरेपछि
यहाँ प्रष्ट मैले पनि कुराकानी देखिरहेको छु साथीहरू उहाँहरूको।
ल गरेपछि अब उसले चाहिँ
निर्व्याजी सापट दिन्छु भनेको रहेछ।
नमस्ते सर नमस्ते हजुर, थोरै केही लेखेर निर्व्याजै सपोर्ट दिने भनेर हजुरलाई ट्याग गर्न मिल्छ भन्यो। अलि सकारात्मक सन्देश जान्थ्यो कि भन्यो, ट्याग गर्न मिल्छ कि मिल्दैन भनेर सोधेँ, मैले मिल्छ बहिनी भनेर भने होइन। अनि बहिनीले के सोध्यो भने हजुरको प्लिज ब्याङ्क एकाउन्ट सेन्ड गर्नु न भन्यो। मैले भने हाम्रो वेबसाइटमै छ बहिनी भनेर nicnepal.org छ, त्यहीँ गएर ब्याङ्क एकाउन्ट नम्बर हेरे हुन्छ भन्नु मैले भने बहिनीलाई।
ORG dot. हजुर, प्रष्ट देखिन्छ यहाँ।
अनि उसले त्यो के होस् भनेर भनेछ त्यहाँ।
हजुर
अनि 41,000 नर्वेजियन कर्नर
41,000। अनि त्यसपछि मैले एनआइसी के अरे nicnepal.org छ, त्यहीँ गएर हेर्नु भनेपछि उसले हस् भन्यो। अनि त्यसपछि 19 तारिकमा उसले मलाई के मेसेज लेख्यो भने 41,000 नर्वेजियन करण सेन्ड गरेँ भर्खरै भन्यो। मैले भनेकै छैन सेन्ड गर्नु भनेकै छैन, उसले त सेन्ड गरिसकेको छ होइन।
ए हजुर
त्यति छिटो।
त्यतिसक्यो। अनि मैले बहिनीलाई के भने भनेदेखि अलि दिन पर्खेको भए हुन्थ्यो, किनभने लोनको अर्को खाता खोल्दै थियौँ, जे भए पनि हुन्छ, पठाउनेको नाम ठेगाना के छ म रिसिट र फोटो पठाउँछु भनेर मैले बहिनीलाई लेखेँ मैले त्यसपछि। अनि हस् भन्यो। अनि यो त मैले पछि उसको लेखिदिएँ। अब
महत्त्वपूर्ण संवाद नै सुनौ।
त्यसपछि पैसा आयो कि आएन भनेर सोधेँ मैले मलाई होइन। मैले भने म त पोखरामा थिएँ त्यति बेला, पोखरामा छु, हाम्रो सियु मिरा पोखरेललाई हेर्न लगाउँछु बहिनी भने। त्यति बेला त लकडाउन सुरु भएको थिएन।
हजुर
अनि त्यसपछि मैले के भने भनेदेखि अब डिसेम्बरको लास्टतिर थियो। अब हाम्रो चलन के छ भन्दाखेरि महिनामा 2 पटक ब्याङ्क स्टेटमेन्ट लिने चलन छ।
हजुर
अब डिसेम्बरको लास्टमा आउँछ, डिसेम्बरको के अरे ब्याङ्क स्टेटमेन्ट लिएर हेर्छु बहिनी भनेर मैले भने डिसेम्बर महिनामा।
हजुर हजुर,
अनि डिसेम्बरमा उसले पठाएको रहेछ 17 डिसेम्बरमा होइन, हेर्छु बहिनी भन्यो। अनि हेरेपछि हस् दाजु भन्यो। अनि पछि चाहिँ डिसेम्बर 12मा, ए जनवरी 12मा चाहिँ फेरि पैसा पायो कि पाएन भनेपछि उसले मलाई लेख्यो, मेसेज लेख्यो। अनि मैले भने सरी, अब सङ्ग्रौलाको नामबाट डिसेम्बर 22मा 5,12,386.87 जम्मा भएको रहेछ।
रहेछ।
माफ गर्नुहोला, म धेरै बिजी भएर हो। अरू त्यति बेला हाम्रो एकाउन्टेन्ट पनि 7 हप्तासम्म बिरामी भएर आएको थिएन क्या। मैले भने अरू एकाउन्टेन्ट पनि 7 हप्ता बिरामी भएर आएन, धन्यवाद छ बहिनी भनेर मैले उसलाई लेखेको गरेको हो।
रेस्पोन्स गर्नु
हजुर।
भनाइको मतलब बहिनीको जो छ, मलाई बहिनीले चाहिँ आक्षेप लगाएको रिस्पोन्सै गर्दैन भन्ने जो छ, यो त मैले यहाँ हेरिरहेको छु नि, तपाईँहरूलाई देखाइरहेको छु।
हजुर।
मैले त्यो 5 लाख रुपियाँ आएको हो भनेर पनि मैले बहिनीलाई रिस्पोन्स गरिसकेको छु।
स्वीकार
हजुर।
अब त्यसपछि
अब यो संवाद चाहिँ 2020 कै भयो।
बिस्के भयो र त्यसपछि ह्याप्पी न्यु इयरहरू यस्तो यस्तो कुराहरू भइरह्यो होइन। अब त्यसपछि अप्रिल 16मा बहिनीले मलाई मेसेज लेखेको छ, दाजु नमस्ते, यो महामारीमा हेल्थ पर्सन फ्रन्ट लाइनमा काम गर्नेलाई सहयोग गर्न 1 लाख सहयोग गर्न मन छ। मैले अघि 5 लाख पठाएको एकाउन्ट नम्बरमा पठाउँदा हुन्छ कि हुँदैन भनेर सोध्यो। मैले हुन्छ भन्यो होइन, त्यो पनि
धन्यवाद दिँदै हुन्छ भन्नुभयो।
मैले हुन्छ बहिनी, त्यही एकाउन्ट नम्बरमा पठायो हुन्छ भने। अनि त्यसपछि बहिनीले भन्यो होइन, मैले 1,01,008 हेल्प फर कोरोना क्राइसिस भनेर पिपी एभ्रिथिङको लागि बनाउने भनेर पठाएको छ, मैले चाहिँ thank you भनेको छु होइन।
हजुर।
अनि त्यति बेला चाहिँ बहिनीले भन्थ्यो अलिक पछि बोल्न मिल्छ भनेको थियो, म मिटिङमा छु है बहिनी भनेर मैले यहाँ लेखेकै छु, मिटिङमा छु भने।
हजुर,
अब त्यसपछि अप्रिल 21मा बहिनीले लेख्यो, दाजु नमस्ते, पैसा पुग्यो हजुर भनेर लेख्यो। मैले भने ब्याङ्कमा गएर स्टेटमेन्ट लिन सकेको छैन, किनभने ब्याङ्कको केही ब्रान्चहरू 2-3 घन्टाको लागि मात्र खुल्छन्, पठाएको पैसा आयो होला पक्कै पनि, मैले भनेको त्यति हो।
हजुर।
अब त्यो कुरालाई चाहिँ बहिनीले के भनेछ भने ओठे जवाफ दियो भनेछ
म एकैछिन।
ए हजुर।
होइन। मैले त आयो होला नि बहिनी, अब स्टेटमेन्ट लिन पाएको छैन होइन, आयो होला मैले भनेर भन्दाखेरि अहिले चाहिँ त्यति बेला मैले त्यसो भन्दाखेरि बहिनीको चित्त दुखेको रहेछ भन्ने अहिलेको त्यो रिस्पोन्समा थाहा भयो, किनभने त्यो बहिनीले त्यसलाई ओठे जवाब दियो भनेको छ क्या
हजुर। हजुर। हजुर।
हजुर
होइन। मैले किनभने ब्याङ्कको स्टेटमेन्टै लिन सकेको छैन हो। अब त्यति बेला ब्याङ्कहरू 2-3 घन्टाभन्दा खुल्दै खुल्दैन थियो, त्यो पनि सबै ब्रान्च खुल्दैन थियो, केही केही ब्रान्चहरू खुल्थ्यो। अब मैले त्यसो भनेको हो। ल
हजुर। अब यसमा अलिकति मान्छेको जिज्ञासा के छ भने तपाईँ।
पढ्नुहोस्।
हजुर हजुर
अब अनि बहिनीले मलाई सोध्यो कि तपाईँको एकाउन्टमा जम्मा भयो भनेर मेसेज आउँदैन भनेर सोधेछ होइन।
हजुर।
मैले भने संस्थाको खाता भएको हुनाले महिनामा 2 पटक ब्याङ्क स्टेटमेन्ट निकालेर हिसाब हेर्छौँ, मोबाइलमा मेसेज आउँदैन भनेर पनि मैले भने।
हजुर।
किनभने हामीले त्यो मोबाइलमा मेसेज आउने सिस्टम राखेन, किनभने मेसेज आफ्नो व्यक्तिगत पैसा भएको भएदेखि होइन कसले कति पठायो के हो भने हेर्नुहुन्थ्यो, अब संस्थाको कुरा संस्थाले हेर्छ, त्यही भएर त्यो मेसेज आउने राखेको थिएन क्या।
हजुर।
अब राखेको भए नि हुने रहेछ भन्ने कुरा थाहा भयो। अब त्यसपछि बहिनीले मे 4 मा मलाई अलि लामो लेखेको छ, पैसा पाउनुभयो खबर, पैसा पाउनुभयो खबर पाउन धन भन्दा नि मन भएर सहयोग गरेको न कुनै रेस्पोन्स गर्नुहुन्छ भनेछ। अब मैले त रेस्पोन्स त गरिरहेको छु बहिनीले। अनि सामाजिक
यो चाहिँ मे 4 मा अस्ति लकडाउनको अवधिमा।
मे 4 मा भनेर मैले उसलाई मैले लेखिरहेको छु, मैले भनेको छु ल मैले चाहिँ रेस्पोन्स गरेको नै छु नि भनेर मैले यहाँ जवाफ लेखिरहेको छु।
हजुर
ल माफ गर्नुहोला, कोरोनाको लकडाउन सुरु, बहिनीले चाहिँ के भन्यो एउटा कुरा चित्त दुखाएको केमा छ भने यो यसमै भनेछ कसैले चाहिँ 2 मुठा तरकारी ल्यायो भने त्यसको पोस्ट गरिदिनुहुन्छ, मेरो पोस्ट गरिदिनु भएन भनेछ उहाँ होइन।
हजुर हजुर हो।
त्यो 2 मुठा तरकारी पनि के को लागि भनेर भनेदेखि एकपटक चाहिँ यो लकडाउनको अवधिमा केही भाइहरूले अलिकति तरकारी ल्यायो।
ए यो बिचमा
यहाँ कहाँ हामी त सबै यहाँ बस्छौँ, यहाँ बसेर खान्छौँ।
हजुर
अब त्यो बसेर खानेहरूले अब को लागि भनेर अलिकति तरकारी, आलु सालु प्याज के के तरकारी ल्याइदियो होइन।
हजुर
अब कोरोनाको अवधिमा त्यो पनि ठुलो सहयोग हो नि होइन भनेर मैले चाहिँ त्यहाँ त्यो तरकारी फलाना भाइहरूले तरकारी ल्याएर दियो भनेर पोस्ट गरेको थिएँ क्या मैले।
हजुर हजुर।
बहिनीलाई त्यही कुरामा हो चित्त दुखेको।
भनेपछि तरकारी
फलानाले चाहिँ दुई मुठा तरकारी ल्याएर गर्दाखेरि के अरे पोस्ट गरिदिने, मैले यत्रो पैसा पठाउँदाखेरि मेरो पोस्ट नगरिदिने भन्ने बहिनीको मुख्य गुनासो त्यही हो।
पोसो गर्नु। हजुर
त्यहाँभन्दा अर्को गुनासो मैले भएको थाहा पाउँदैन होइन। अनि मैले त्यो भनिसकेपछि मैले के भने बहिनी माफ गर्नुहोला, कोरोनाको लकडाउन सुरु भएपछि ब्याङ्कहरू एकदमै सीमित मात्रामा खुल्ने र केही शाखाहरू मात्र खुल्ने गर्थ्यो। त्यसैले मार्च 24 तारिकदेखि अस्ति मे 2 तारिकसम्मको हाम्रो दुईवटा ब्याङ्क स्टेटमेन्ट लियौँ। यो अवधिमा कोरोनाको लागि भनेर विभिन्न ठाउँहरूबाट दाताहरूले त्यति बेलासम्म है 72 लाख जति पठाएका रहेछन्। त्यसमा बहिनीको पनि पक्कै छ। यो अवधिमा दान गर्नेहरूको कसैको पनि दानको विवरण मैले पोस्ट गरेको छैन। बहिनीको मात्र पोस्ट नगरेको होइन। पोस्ट नगर्नुको कारण के हो भने अहिले हामी आविष्कार केन्द्रमा हरेक दिन 14, 15, 16 घन्टा कोरोनाको विभिन्न सामानहरू बनाउने काममा एकदमै व्यस्त छौँ, त्यही भएर पोस्ट नगरेको हो। लकडाउन सकिएपछि सबैको नाम लिस्ट पोस्ट गर्ने योजना बनाएको छु। बहिनीको दानको विवरण मात्र पोस्ट नगरेको होइन, मैले कुनै नराम्रो नियतले पोस्ट नगरेको होइन। त्यो सापोटको पैसाको हिसाब पनि सापोट लिएको पैसाले प्रोजेक्ट सुरु भएपछि गर्ने भन्ने थियो, तर कोरोनाले गर्दा गर्न खोजेको प्रोजेक्ट नै सुरु गर्न सकेको छैन। चैत्र महिनादेखि सापोट लिएको पैसाबाट प्रोजेक्ट सुरु गर्ने भन्ने योजना थियो भन्न म अस्तिको चैत त्यो बहिनीले दिएको पैसाको जो सापोट दिएको छ त्यो रकमले चैत्र महिनादेखि त्यहाँ एउटा प्रोजेक्ट सुरु गर्ने भनेर भनेकै हो क्या।
चैत भन्नाले अबको चैत, ए अस्तिको हजुर हजुर हजुर।
अब प्रोजेक्ट सुरु हुन्छ, प्रोजेक्ट सुरु भएपछि फलाना बहिनीको यति पैसा सापट के अरे आएको छ, यहाँबाट काम हुँदैछ भनेर रिपोर्टिङ गर्ने मैले भनेर मैले मनमनै भनेको हो। अब बहिनीलाई चाहिँ के म कुरामा चित्त दुख्यो भने दुईवटा मुठा साग दिनेको चाहिँ नाम पोस्ट गरिदिने अनि मैले यत्रो पैसा दिएको चाहिँ नगरिदिने
यत्रो 5-6 लाखको मानका खातिर मान चाहियो भन्ने उहाँको माग रहेछ।
भनेर उसले बहिनीले भन्यो होइन। अब बल्ल त्यसपछि ऊ भएको छैन, त्यसपछि बल्ल अस्ति कुरा भयो। त्यो कसैले चाहिँ त्यो पोस्ट उनले पोस्ट गरेको कुरा देखाएपछि मैले भने मैले बहिनीलाई माथिको जवाफ लेखेको थियो नि, बहिनी के कुरामा चित्त नबुझेको हो मलाई भने हुन्थ्यो भनेर मैले बहिनीलाई सोधेँ होइन।
हजुर
अनि अर्को कुरा के पनि लेखेँ भने मैले बहिनीलाई अस्ति मन्डेमा होइन सोमबार मैले के भने बहिनी त्यो निर्वेजीको ऋणको पैसाको बारेमा मैले प्रोजेक्ट सुरु भएपछि फेसबुकमा हाल्छु भनेको हो, उति
हजुर
तर
बेला पनि भनेको, तर कोरोनाले चैतमा प्रोजेक्ट सुरु गर्न सकिएन। अनि यदि तिमीलाई त्यति साह्रो दुःख लागेको छ भने त्यो पैसा अहिले नै फिर्ता दिन्छु। मैले कोरोनाको महामारी सकियो भने असोज वा कार्तिक महिनामा सुरु गर्ने भनेको छु।
यो हिजोको कुरा रहेछ होइन, सरले फर्काएको जवाब
हजुर भनेको छु। बहिनीले स्व इच्छाले दिएको ऋण हो, मैले प्रोजेक्ट सुरु भएपछि अनुरोध गरौँला भनेर भनेको थिएँ, तर बहिनीले त मैले भन्नुभन्दा अगाडि नै पैसा पठाइसकेका रहेछौ, ल भन के गरौँ, फिर्ता दिनुपर्ने भए दिइहाल्छु। अनि कोरोनाको लागि आएको दानहरूको बारेमा खास गरी ब्याङ्कहरू लकडाउनमा बन्द भएको थियो र ब्याङ्क स्टेटमेन्ट लिन सकिएन, त्यसैले कसैको पनि पोस्ट गरेको छैन।
हजुर
मैले तिम्रो मात्र पोस्ट नगरेको होइन र होइन। अहिलेसम्म 2 करोड 21 लाख दान आएको छ कोरोनाको लागि, कसैको पनि पोस्ट गरेको छैन।
छैन।
एकैचोटि सबैको पोस्ट गरौँला भनेको थिएँ, ल त्यति साह्रै दुःख लागेकोमा माफ गर्नु बहिनी। संस्थाको हिसाब किताब गर्ने एकाउन्टेन्ट छ, उनले मलाई के भनेछ, पैसा हेर्ने खेताला राखेको रहेछ भनेछ क्या, होइन होइन
ए एकाउन्टेन्टलाई खेताला भने रहेछ।
दाइले उसले चाहिँ आफूले नहेर्ने खेताला राखेको छ भनेछ होइन। मैले भनेको संस्थाको के अरे हिसाब किताब हेर्ने एकाउन्टेन्ट छ, खेताला राखेको होइन। कोरोनाको अवधिमा 2 महिनासम्म त्यो पनि आउन सकेन हाम्रो एकाउन्टेन्ट होइन।
त्यो मान्छे।
त्यस कारणले अब त्यति बेला त्यसरी चलेको हो भनेर मैले बहिनीलाई स्पष्टीकरण दिइसकेँ होइन।
अनि उनको जवाब के छ?
अनि बहिनीले जवाब यो चाहिँ हिजो बेलुका 9:51
हिजोको ताजा।
अहिले भनेछ, दाजु नमस्ते, पोस्ट गर्नु भएन भन्ने मेरो चिन्ता होइन, होइन, पैसा पाउनु भयो कि भएन भन्ने थियो, सबै पैसा पाउनुभयो त दाजु भनेर फेरि सोधिरहेको छ क्या बहिनीले होइन।
होइन, इभिनिङ टु मर्निङ।
पहिलाको इभिनिङ टु मर्निङ जब थियो, सो मेसेज हेरी मेसेज ढिलो हेरेँ सरी भनेर मलाई हिजो बेलुका लेखाएको छ होइन।
मेसेज दियो बाबा।
अब मैले त उसलाई भनिसकेको छु 5 लाख त पाइसक्यो, त्यो पछि पनि आइसक्यो, त्यो पनि भनिसकेको छु। अनि हिजो बेलुका त्यो मेसेज लेख्यो। अनि मैले फेरि बहिनीलाई लेखेको छु, बहिनी त्यो सापट्टिको पैसा म अहिले नै फिर्ता गर्छु, किनभने मैले तिमीलाई जवाफै नदिए जस्तो गर्यौ होइन। कोरोनाको पैसाको बारेमा उति बेला ब्याङ्क स्टेटमेन्ट लिन ब्याङ्क पनि प्राय बन्द भएको र जान पनि नसकिने भएर भन्न सकिएन। थुप्रै मान्छेहरूले ब्याङ्कमा कोरोनाको लागि भनेर 2 करोड 21 लाखभन्दा बढी पैसा दान गरेका छन्। मैले कसैको पनि पोस्ट गरेको छैन, किनभने फोटो पनि हुँदैन थियो र ब्याङ्क टु ब्याङ्क पठाउँदा पठाउने मान्छेको नाम पनि हुँदैन थियो।
कसैको पनि।
ब्याङ्क टु ब्याङ्क पठाउँदाखेरि त्यो चेकहरू जम्मा गर्दाखेरि कोड मात्रै हुने रहेछ, तर पठाउने व्यक्ति कसले हो?
हजुर।
कसैले ब्याङ्कमै गएर आफैले भाउचर भरेर जम्मा गरिदियो भने त्यसको नाम फलानाले जम्मा गरेको भन्ने हुन्छ।
नाम आउने। हजुर।
अब कसैले ब्याङ्क टु ब्याङ्क ट्रान्सफर केही गरेर वायर ट्रान्सफर गरेको हो भने के अरे वायर ट्रान्सफर भनेर कोड नम्बर यति यति भन्छ। अब को हो कसो कसो थाहा भयो।
हजुर।
सर यो
मैले यही कुरा मैले बहिनीलाई भनेको छु, मेरो बाध्यता तिमीले बुझेनौ भनेर मैले।
भनेपछि सरको स्पष्ट कुरा के आयो भने त्यो पैसा आवश्यक पर्दा म फिर्ता गरिदिन्छु, 1 लाख रुपियाँ जो कोरोनाको उसको लागि भनेको छ त्यो चाहिँ दान भयो भन्ने टाइपको कुरा भयो महावीर सरको।
अब त्यो त यस्तो हो, मैले सबैले बुझे हुन्छ, पत्रकारहरूले सबैले के बुझे हुन्छ भने मैले पैसा भनेर कहिले पनि माग्दैन।
हो ठिक।
हजुर।
यहाँ धेरैलाई यो चाहिँ महावीर पुनले पैसा मागिरहन्छ, यो माग्ने बुढो भनेर पनि भनिरहेको छ।
ओ।
मैले पैसा दिनुहोस् भनेर अहिलेसम्म कसैलाई भनेको छैन। र यो कोरोनाको अवधिमा पनि हामी कोरोनाको यस्तो गरेका छौँ, हजुरहरूले हामीलाई दान गर्नुहोला, सहयोग गर्नुहोला भनेर कहीँ पनि लेखेको मैले छैन।
हजुर। हजुर।
लकडाउन सुरु भएको दिनसम्म हामीलाई कोरोनाको प्रोजेक्ट गर्ने भन्ने थाहा थिएन
हजुर।
होइन। किनभने कोरोना भनेको के हो, यसको लागि रोकथामको लागि के के चाहिन्छ भन्ने कुरा हामीलाई केही पनि थाहा थिएन।
हजुर।
लकडाउन सुरु भएको आज बेलुका सरकारले घोषणा गर्यो, भोलिपल्ट बिहान 8 बजे मलाई पहिलो फोन कल आयो टिचिङ अस्पतालबाट।
हजुर।
र टिचिङ अस्पतालको डाक्टरले भन्नुभयो अब लकडाउनमा हामीलाई पिपी चाहियो भन्यो। मैले पिपी सुनेको त्यही बेला हो, त्यहाँभन्दा अगाडि पिपी भनेको के हो मलाई थाहा थिएन।
हजुर।
अनि अलि खेरमा फेरि धरानको डाक्टरको पनि फोन आयो, उसले पनि पिपी चाहियो भन्छ। अनि अलि खेरमा वीर अस्पतालको डाक्टरको फोन आयो, उसले पनि पिपी चाहियो भन्यो। अनि मैले भने यो पिपी भनेको त एकदम महत्त्वपूर्ण चिज रहेछ,
के पिपी हो के?
हजुर।
के हो? मैले उनीहरूलाई भने तपाईँहरूले यो पिपी भनेको के हो, स्याम्पल पठाइदिनुहोस् भने मैले।
हजुर
अनि टिचिङ अस्पतालको डाक्टरले एउटा पिपीको स्याम्पल पठाइदियो, धरानकोले चाहिँ पर्सिपल्ट पठाइदियो।
हजुर।
अनि त्यो हेर्दाखेरि त त्यो त गाउन रहेछ त्यो, अब त्यस्तो बनाउन नसक्ने भन्ने त कुरो भएन।
ए
मैले भने सकिन्छ, यो पिपी बनाउन सकिन्छ, तर त्यसको मेटेरियल पाउनु पर्यो भनेर मेटेरियल खोजेँ, मेटेरियल खोज्न पठाएँ, खोजेर पायो पनि र पिपी बनाउन त्यसरी सुरु गरेको हो।
हजुर।
पिपी बनाएर सुरुमा हामीले अब भयो कि भएन भनेर त उही डाक्टरहरूलाई देखाउनु पऱ्यो नि, डाक्टरहरूलाई पनि देखाइयो। डाक्टरहरूले भने यति भएपछि धेरै सुरक्षित हुन्छ भन्यो, ल त्यसपछि बनायो।
हजुर।
अब त्यति बेला मैले के सोचेको थिएँ भने यो कोरोना भन्ने अब एक महिना रहला, एक महिनापछि चाहिँ के अरे यो हराउला यो, अनि यो अवधिमा यो पिपी बनाउनको लागि कति खर्च होला र 10-15 लाख रुपियाँ खर्च होला, यो राष्ट्रिय आविष्कार केन्द्रले नै खर्च गर्ने होइन, किनभने राष्ट्रिय आविष्कार केन्द्रले पनि अलिकति सेवा त गर्नु पर्यो होइन भनेर मैले चाहिँ ल हुन्छ 10-15 लाख रुपियाँ खर्च गरिदिउँ बनाइदिउँ पिपी भनेर सुरु गरेको हो।
हजुर हजुर
तर पिपी सुरु गरेपछि अब डाक्टरहरूकै रिक्वेस्ट अनुसार हामीले कोरोनाको स्वाब सङ्कलन गर्ने बुथ बनाइदिनु पर्यो भने बनाइयो, एरोसोल बक्स बनाइदिनु पर्यो भने बनाइयो, अनि भेन्टिलेटरहरू बनाइदिनु पर्यो भने बनाइयो। यो अहिले हामीले यो विभिन्न अस्पतालहरूको चाहिँ 45वटा भेन्टिलेटरहरू बनाइदिइसक्यो, मर्मत गरेर पुरानो भेन्टिलेटर फालेको भेन्टिलेटरलाई 45वटा भेन्टिलेटर बनाउनको लागि जम्मा 4,35,000 रुपियाँ खर्च भएको छ, जहाँ कि एउटा भेन्टिलेटरको मूल्य 20 लाख पर्छ होइन।
ए काठमाडौँभित्र? हजुर
अब अझै पनि 16वटा भेन्टिलेटर चाहिँ बनाउनलाई हामीले त्यहाँ लिस्ट बनाएर त्यसको सामान खोज्दैछौँ, त्यो भेन्टिलेटर बनाउने काम गरियो।
हजुर
अनि त्यही क्रममा डायलिसिस मेसिन, यो किडनी मृगौलाको चाहिँ डायलिसिस गर्ने मेसिनहरू पनि के अरे बनाइदिनु पर्यो भनेपछि हाम्रो यो भोलुन्टियरहरूलाई मैले भनेर उनीहरूले 18वटा डायलिसिस मेसिन बनाइसकेको छ।
हजुर सर
अब त्यो त्यसपछि अब म भन्दै जान्छु। अब त्यसपछि अब युभी डिसइन्फेक्सन भनेको यो यस्तो मास्कहरूलाई चाहिँ कीटाणु मार्ने अथवा डाक्टरले प्रयोग गरेको चिजहरूको कीटाणु मार्ने डिसइन्फेक्सन बक्स बनाउनु पर्यो भन्यो, त्यो पनि बनाएर हामीले वितरण गरिरहेको छ। अनि त्यसपछि रोबोट चाहियो भन्यो, यो कोरोनाको बिरामी राखेको वार्डमा मान्छे नजाने रोबोटलाई पठाउने भनेर रोबोट चाहियो भने रोबोट पनि बनायो,
हजुर। ए यहीँ बनाउनु भयो।
यहीँ बनायो, अनि त्यो पनि दियो। अनि स्वाब सङ्कलन गर्नुको लागि चाहिने त्यो सुइरा बनाउनु पर्यो भने त्यो पनि बनायो। अहिले न्यू मास्क, अब यस्तो किसिमको मास्कहरू जुन छ यसमा चाहिँ यो अझै बढी सुरक्षित हुन्छ भनेर यो पनि बनाएर
यो चाहिँ कस्तो हो सर? यो त ठुलै छ त।
यो चाहिँ बाहिरबाट ल्याएको हो, यसमा जोड्नुपर्ने चिजहरू यहाँ बनाउने हो।
ए हजुर। ए
अब त्यो पनि बनायो। अब मरेको मान्छे अब कोरोनाले गर्दाखेरि मर्यो, मर्दाखेरि कसैले पनि उठाउन चाहेन, एउटा त्यो मरेको कोरोनाले गर्दाखेरि मरेको मान्छेलाई राख्ने एउटा बाक्स चाहियो भन्यो। अब त्यो बाक्स भनेको एउटा के अरे मुर्दा राख्ने ब्याग चाहियो, त्यो पनि बनायो। अब यो सबै चिजहरू बनाउँदै बनाउँदै जाने क्रममा अहिले हाम्रो 2 लाख, मैले अस्ति साउन 15 गतेसम्मको हिसाब अस्ति मैले फेसबुकमा पनि राखेको छु, सबैले फेसबुकमा हेर्नुहोला। र 2 करोड 30 लाख रुपियाँ त्यहाँ खर्च भइसकेको छ। अब त्यो अवधिमा 2 करोड 21 लाख रुपियाँ चाहिँ दान आएको छ। मैले कसैलाई मागेर दान आएको होइन, मैले कसैलाई मागेकै छैन, स्वैच्छिक दान हो।
स्वैच्छिक दान।
राष्ट्रिय आविष्कार केन्द्रलाई गर्ने भनेको दान यो कोरोनाको लागि मात्र होइन, कुनै पनि समयमा त्योभन्दा अगाडि झन्डै 9 करोड जति राष्ट्रिय आविष्कार केन्द्रलाई दान आइसकेको छ कोरोनाभन्दा अगाडि।
हजुर।
त्यो 9 करोड रुपियाँ मैले कसैलाई मागेको छैन, सबैले स्वेच्छाले दान गरेको हो। अनि दान गर्ने मैले पैसा मात्रै मागेको छैन, मैले पैसालाई त तेस्रोमा राखेको छु। पैसा भनेको तेस्रो नम्बरमा हो।
पहिलो नम्बर के आयो?
पहिलो नम्बर भनेको बुद्धिको दान गर्नुहोस् भनेको छ सबैलाई। अब किनभने बुद्धि भएन भने केही पनि चल्दैन।
एकाडेमिक। हजुर।
अब दोस्रो दान चाहिँ हामीले के गरेको छ भने अहिले अब राष्ट्रिय आविष्कार केन्द्रमा विभिन्न चिजहरू यस्तो बनाइँदैछ, प्रयास गरिँदैछ। अब यो प्रयास गरिरहेको चिजहरूलाई चाहिँ अब विद्यार्थी भाइ बहिनीहरू अथवा यङ जेनेरेसनले गरिरहेको छ। त्यसमा कसैलाई चाहिँ अड्कियो भने, कुनै चिजमा गएर अड्कियो र उसलाई चाहिँ मेन्टरिङ गर्नु पर्यो भने मेन्टरिङ गर्नको लागि सहयोग गर्नुहोस् भनेर विज्ञहरूलाई भनेको छ। दोस्रो दान मेन्टरिङको लागि दान मागेको छ।
त्यस
किनभने त्यो कुनै चिज गर्नको लागि त एक्सपर्ट चाहियो नि। अब हामीसँग त कोही पनि एक्सपर्ट छैन, म आफू एक्सपर्ट हुँदै होइन, मैले सिकाउन सक्दैन। त्यस कारणले त्यो दोस्रो दान भयो। तेस्रो दान चाहिँ मैले के भनिरहेको छ भने तपाईँको चित्त बुझेको छ भने र तपाईँले सक्नुहुन्छ भने होइन आर्थिक सहयोग गर्नुहोस्, चित्त नबुझिकन कसैले नगर्नुहोस्। त्यसकारण कसैको लहलहीमा लागेर कसैले ल राष्ट्रिय आविष्कार केन्द्रलाई यो पैसा दिनु पर्यो भन्न तपाईँहरूलाई फोर्स गर्न आउँछ भने नबुझिकन दान नगर्नुहोस्।
खुसी राजीका साथ दान गर्दा हुन्छ।
पहिला कुरा बुझ्नुहोस्, बुझेर हामीले गरेको कामको बारेमा तपाईँहरूको चित्त बुझ्छ भने, दान गर्न मन छ भने, सक्नुहुन्छ भने दान गर्नुहोस्
महावीर सर, हजुर
भनेर मैले यो पैसालाई चाहिँ मैले तेस्रो नम्बरमा राखेको छु, पैसाको दानलाई मैले। त्यस कारणले मैले कसैसँग पनि यो पैसा भनेर मैले मागेकै होइन, सबैले आफ्नो खुसीले दिइराखेको छन्।
महावीर सर, म यहाँ आइरहँदा केही साथीहरूको जिज्ञासा के थियो भने, म पनि पोलिटिकल साइन्सको PhD scholar, यो एउटा एक्सप्लोर गर्ने, इनोभेसन गर्ने, डिस्कभर गर्ने संस्था हो। र यहाँ आइसकेपछि पुण्य गौतम दाई, तपाईँले महाबिर पुन सरसँग यो सोधिदिनु होला कि अहिले आविष्कार केन्द्रले नयाँ आविष्कार के गर्यो र के के को तयारी हुँदैछ, त्यसको विषयमा हामीलाई जिज्ञासा छ भन्नुभएको छ सर।
ल अब दुईटा भागमा बाँडौँ यसलाई। पहिलो भाग कोरोनाको लकडाउन सुरुभन्दा अगाडिको भाग, दोस्रो भाग कोरोनाको लकडाउन सुरु भएपछिको भाग।
हजुर
कोरोनाको लकडाउन सुरु हुनुभन्दा अगाडि हामीले झन्डै 36वटा किसिमका विभिन्न आइडियाहरूमा भाइ बहिनीहरूले ल्याएको आइडियाहरूमा र त्यो आइडिया राम्रो लागेर चाहिँ हामीले 36वटा किसिमको प्रोजेक्टहरूलाई हामीले सहयोग गर्छु भनेर सहयोग गर्न सुरु गरेको हो। अब त्यसपछि छाटिँदै छाटिँदै आएर, किनभने अनुसन्धान गर्दाखेरि त सबै चिज त सफल हुँदैन, छाटिँदै छाटिँदै आएर अहिले 26वटा जति छ र त्यो 26वटा प्रोजेक्टहरूमा पनि अझै सफल होला होला जस्तो
हजुर, यो प्रोजेक्ट भन्नाले आविष्कारकै।
आविष्कारको अनुसन्धानको त्यो होला जस्तो चाहिँ अहिले जम्मा 6वटा छ।
हजुर हजुर, हामी कहाँ साइन्टिस्टहरू कति हुनुहुन्छ?
अब अर्को कुरा के पनि ख्याल राख्नु पर्यो भने हामी कहाँ साइन्टिस्ट भन्ने हुँदैन, होइन?
हजुर, मतलब आम जिज्ञासा चाहिँ साइन्टिस्टले डिस्कभर गर्छ भन्ने छ नि त।
साइन्टिस्ट पनि हुन्छ, साइन्टिस्ट होइन, साइन्टिस्ट चाहिँ हुनैपर्छ भन्ने छैन।
हजुर,
राष्ट्रिय आविष्कार केन्द्रमा जसले जति पनि आइडियाहरू ल्याउँछन् त्यो चाहिँ साइन्टिस्ट हुनु पर्दैन, त्यसले PhD pass गरेको हुनु पर्दैन, त्यसले चाहिँ मास्टर्स डिग्री पास गरेको हुनु पर्दैन, ब्याचलर्स डिग्री पास गरेको हुनु पर्दैन। गरेको छ भने पनि हुन्छ। तर कसैले गाउँमा बस्ने एउटा किसानले अथवा यो बजारमा काम गर्ने कुनै ज्यामीले कुनै किसिमको नयाँ आइडिया ल्याएर केही कुराहरू बनाएर म चाहिँ त्यसको चाहिँ कमर्सियलाइज गर्छु भन्छ भने हामीले त्यसलाई चाहिँ भन्छौँ र हामीले शैक्षिक योग्यता चाहिँ खोज्दैनौँ।
खोज्दै
अब यसरी यो 26वटा जुन प्रोजेक्टहरू छ, एउटा कुरा के छ भने फेरि हामीले यो विषयको भनेर विषय तोक्दैनौँ, कुनै पनि विषयको हुनसक्छ, स्वतन्त्र कुनै पनि विधामा, चाहे त्यो स्वास्थ्यको होस्, शिक्षाको होस्, व्यापारको होस्, होइन, पर्यटनको होस्, होइन, इन्जिनियरिङको होस्, के अरे जेसुकैको होस्, बायोमेडिकलको होस्, जुनसुकै पनि विधामा कसैले नयाँ आइडिया ल्याउँछ र त्यो ल्याएको आइडियामा चाहिँ अनुसन्धान गरेमा त्यो चाहिँ यदि सफल भयो भने त्यसको चाहिँ भोलि व्यापार हुन्छ र त्यो आइडिया ल्याउने मान्छे चाहिँ भोलि उद्यमी हुन्छ भन्ने किसिमको सम्भावना बोकेको प्रोजेक्टहरूलाई चाहिँ हामीले सपोर्ट गर्छौँ।
ए स्वतन्त्र विधा। हजुर
सपोर्ट गर्दाखेरि हामीले त्यसलाई चाहिँ चारवटा भागमा बाँडेका छौँ। सपोर्ट कसरी गरिन्छ भनेर। पहिलो सपोर्ट के हो त भन्दाखेरि कसैले ल्याएको आइडियालाई टेस्ट गर्नुको लागि त अथवा प्रोटोटाइप बनाउनुको लागि सामान चाहियो, टुल्स चाहियो, उसलाई बसेर काम गर्ने ठाउँ चाहियो, सबै चिज हामीले उपलब्ध गराउँछौँ। यो पैसा यति दिने भन्ने हुँदैन यहाँ चाहिँ, यो प्रोजेक्टलाई यति पैसा दिने भन्ने हुँदैन।
भन्ने भएन।
यो प्रोजेक्ट गर्नको लागि के के सामान चाहिन्छ, जे जे सामान चाहिन्छ त्यतिको सामान दिने
अहिलेसम्म यसमा लगानी चाहिँ कति भएको छ यो केन्द्रमा?
म भन्दैछु, त्यति दिने भन्ने चिज हामीले हुन्छ।
हजुर
र अहिलेसम्म यो मैले भने यो जति पनि प्रोजेक्टहरू भइरहेको छ त्यो प्रोजेक्टहरूमा हेरेर कुनै प्रोजेक्टमा 2 लाख रुपियाँ खर्च भएको छ, कुनै प्रोजेक्टमा 3-4 लाख रुपियाँ खर्च भएको छ, खर्च गरेका छन्। अब कुनै प्रोजेक्टमा चाहिँ 6-7 लाख, 8-9 लाख, 10-15 लाख, 20 लाखसम्म भाइ बहिनीहरूले त्यो खर्च गरेको छन् एउटा प्रोजेक्टमा।
हजुर,
अब त्यसमा मैले भने यो यतिसम्म गर्ने भन्ने त्यो सिलिङ हुँदैन त्यहाँ चाहिँ।
अनि यसको प्रायोरिटी छनौट चाहिँ तपाईँले गर्नुहुन्छ सरले?
प्रायोरिटी छनौट गर्नको लागि एउटा सिलेक्सन कमिटी भन्ने हुन्छ।
बोर्ड छ। हजुर
अब त्यो कमिटीले सम्बन्धित विषयको फेरि अब मैले बोलो मानव स्वास्थ्य सम्बन्धी कुनै अनुसन्धानको विषय आयो भने मलाई त स्वास्थ्य सम्बन्धी त केही पनि थाहा छैन।
हजुर,
कृषि सम्बन्धी कसैले केही प्रोजेक्ट प्रपोजल ल्यायो भने मैले जुन सम्बन्धित विषयको हो त्यो सम्बन्धित विषयको चाहिँ विज्ञहरूलाई खोजेर, कोही प्रोफेसरहरू होलान्, कोही साथीभाइहरू, कोही अमेरिका छन्, मैले अमेरिकातिर हुनेलाई, जापानतिर काम गर्ने प्रोफेसरहरूलाई, ठुल्ठुला कम्पनीमा काम गर्नेहरूलाई मैले चाहिँ सोधेर त्यो कुरा चाहिँ त्यो उनीहरूको इनपुट चाहिँ लिएर बल्ल प्रोजेक्ट छनौट हुन्छ। अब यसरी चाहिँ पहिलो चरणमा चाहिँ छनौट भयो, उसले चाहिँ केही चिजहरू बनाउन थाल्यो, त्यो बनाएर टेस्टिङ गर्न थाल्यो, भनेको प्रोटोटाइप बनाउन थाल्यो र त्यो प्रोटोटाइप टेस्टिङ अथवा पहिलो फेजमा त्यो सफल भयो भने त्यसलाई चाहिँ हामीले दोस्रो फेजमा लैजान्छौँ। त्यो भनेको प्रोडक्ट डेभलपमेन्ट फेज, त्यो बजारमा जाने प्रोडक्ट हुनु पर्यो, त्यसको लागि पनि सहयोग गर्छौँ।
हजुर।
र अब जुन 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 चिजहरू पहिल्यै फेजमा के अरे असफल भयो भने त्यसलाई चाहिँ हामीले बन्द गर्छौँ।
महावीर सर।
अब दोस्रो फेज भयो, तेस्रो फेजमा चाहिँ के हुन्छ भने यसरी बनेका चिजबिजहरूमा तिनीहरूको इन्टेलेक्चुअल प्रोपर्टी राइट, कसैलाई अब कसैले नयाँ चिज पत्ता लगायो भने उसको इन्टेलेक्चुअल प्रोपर्टी राइट, बौद्धिक सम्पत्ति चाहिँ सुरक्षित गरिदिनको लागि उनीहरूलाई फेरि सहयोग गर्नुपर्ने हुन्छ।
ए बौद्धिक सम्पत्ति। हजुर हजुर
किनभने त्यसको लागि कहीँ दर्ता गर्नु पर्यो, दर्ता गर्नुको लागि त त्यसै त दर्ता त हुँदैन, त्यस कारणले त्यो बौद्धिक सम्पत्तिको चाहिँ उनीहरूको सुरक्षित गरिदिन्छ तेस्रो नम्बरमा।
हजुर
र चौथो नम्बरमा चाहिँ त्यसपछि हामीले उनीहरूलाई चाहिँ लगानीकर्ता इन्भेस्टर खोजिदिने हो यहाँ, किनभने राष्ट्रिय आविष्कार केन्द्रले इन्भेस्ट गरेर चाहिँ उनीहरूलाई चाहिँ इन्भेस्टर के अरे व्यवसाय बनाउन त सक्दैन, इन्भेस्टर खोजिदिने।
हजुर हजुर।
यो चारवटा चिजहरूमा हामीले चाहिँ स्टेपमा चाहिँ हामीले सहयोग गर्छौँ। त्यस कारणले यसको जुन काम गर्ने प्रक्रिया छ यो भिन्न छ भनेर मैले सबैलाई बारम्बार भनिरहेको छु।
पत्रकार साथीहरू धैर्यता राखिदिनुहोस्, अब हामी अन्तिम चरणमा छौँ। आदरणीय महावीर पुनज्यूको योगदान, उहाँले गरेको कन्ट्रिब्युसनको बारेमा यहाँहरूले सुन्नुभयो। अब अन्तिम चरणमा चाहिँ कतिपय मिडियाकर्मी साथीहरू पहिलोचोटि यहाँ टेक्दै हुनुहुन्छ। पुण्य गौतम मैले पनि पहिलोचोटि टेकेँ, I highly impressed. सरले धेरै कुरोको बारेमा जस्टिफिकेसन गर्नुभयो। नयाँ आविष्कार हो कि पुरानै आविष्कारको निरन्तरता भन्ने एउटा जिज्ञासा थियो, त्यसलाई पनि समन गर्नुभयो। अब अन्तिममा महावीर सर, तपाईँलाई त हामीले उहिले विजय कुमार पाण्डेसँग टेलिभिजनको पर्दामा हेरेको, म्याक्सेसे पनि पाउनुभयो, एउटा अन्तर्राष्ट्रिय स्तरमा पनि रेपुटेड एउटा व्यक्तित्व हुनुहुन्छ। सरको जीवनबाट प्रेरणा लिन चाहने धेरै मान्छेहरू छन्। हाम्रो पुस्ताले पनि सरलाई हेरेर सिकेको छ। भन्नाले सरको जन्म, त्यसपछि संक्षिप्तमा सरको बारेमा जान्न चाहने व्यक्तिको लागि जन्म र अलिकति स्ट्रगलबारे 2-3 मिनटमा बताइदिनु न।
अब यो त म अहिले 65 वर्ष पुरा भयो है, 65 वर्षको कुरा अहिले 2-3 मिनटमा म त बताउँदैछु।
देखिनुहुन्न, 55 देखिनुहुन्छ। हजुर
मेरो बाल्यकाल भनेको पहाडमा बित्यो, भेडा बाख्रा चराउने एउटा स्कुल थियो, म्याग्दी स्कुलमा किताब कापी कलम भन्ने केही हुँदैन थियो।
हजुर। म्याग्दी होइन सर?
हामी गएर स्कुलमा खेल्थ्यौँ, बुढापाकाहरूले दुई चार अक्षरहरू पढाउँथे। 7 क्लाससम्म मैले टेक्स्ट बुक भनेको देखेकै होइन, 8 क्लासमा गएर बल्ल टेक्स्ट बुक देख्यो।
हजुर
अब त्यसपछि 8 क्लास पास गरेपछि बुवाले चाहिँ हाई स्कुल पढाउँछु भनेर, जुन समयमा कसैको पनि अभिभावकले हाई स्कुल छोराछोरीलाई हाई स्कुल पढाउने भन्ने सोचेको पनि थिएन दिमागमा, मेरो बुवाले चाहिँ मलाई हाई स्कुल पढाउने भनेर चितवनमा बसाइसराई गर्यो।
हजुर
9 र 10 मैले त्यहाँ पढेँ। 9 र 10 पढिसकेपछि 11 र 12 मैले काठमाडौँमा आएर पढेँ।
हजुर
11 र 12 पास गरेपछि मैले त्यसपछि कलेज यो ब्याचलर्समा भर्ना हुन सकिनँ, किनभने घरको आर्थिक अवस्था गतिलो थिएन।
हजुर।
अनि त्यसपछि म शिक्षक भएँ, चितवनमा गएर 12 क्लास पास गरेर शिक्षक भएँ। शिक्षक भएर 13 वर्ष मैले पढाएँ। 13 वर्षसम्म पढाएपछि म चाहिँ 33 वर्षको उमेरमा अमेरिकामा ब्याचलर्स डिग्री पढ्न भनेर 33 वर्षको उमेरमा बुढो विद्यार्थी भएर चाहिँ गएको हो।
उमेरमा ए अमेरिका जानुभयो।
अमेरिका पढेर आइयो। अमेरिकामा मैले जिन्दगीमा पढ्न पाएको भनेकै अमेरिकामा गतिलोसँग पढ्न पाइयो, युनिभर्सिटी अफ नेब्रास्कामा पढेर अनि नेपालमा फर्केँ।
कुन युनिभर्सिटी सर? हजुर,
नेपालमा म कुनै योजना बनाएर फर्केको होइन,
सरको त्यहाँबाट ब्याचलर भयो।
म कुनै योजना बनाएर फर्केको होइन, नेपालमा गएर घुम्ने भनेर फर्केको हो। तर नेपालमा आएपछि गाउँमा, म आफू जन्मेकै गाउँमा एउटा हाई स्कुल खोल्न मद्दत गर्नु पर्यो भनेर गाउँलेहरूले सहयोग मागे। सहयोग मागेपछि मैले त्यही हाई स्कुल खोल्नमा, पढाउनमा, भोलुन्टियर टिचरको रूपमा पढाउन भनेर बसेको र त्यो बसेको पनि 28 वर्ष भयो अहिलेसम्म। हुन त म अहिले त्यो हाई स्कुलमा पढाउँदिनँ होइन, त्यो हाई स्कुल छ अझै 10+2 सम्मको हाई स्कुल छ, चलिरहेको छ।
हजुर
र त्यही क्रममा चाहिँ यो मैले चाहिँ गाउँमा विभिन्न किसिमको कम्युनिटी डेभलपमेन्टको कामहरू गरेँ, आय इन्कम जेनेरेसनको, पर्यटनको कामहरू गरेँ। त्यही सिलसिलामा चाहिँ मैले गाउँ गाउँमा इन्टरनेट पुर्याउने कामहरू पनि गरेँ।
हजुर,
र यसरी सबै कामहरू गर्दै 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 जाँदाखेरि आजभन्दा 8 वर्ष अगाडि 2012मा बल्ल चाहिँ यो राष्ट्रिय आविष्कार केन्द्रको अवधारणा आयो होइन।
ए 2012।
एकैचोटि म अमेरिकाबाट राष्ट्रिय आविष्कार केन्द्र खोल्छु भनेर आएको त होइन, होइन। त्यस कारणले यो 20 वर्षपछि, अमेरिकाबाट आएको 20 वर्षपछि यदि देशलाई समृद्धि बनाउने हो भने, देशलाई समृद्धि बनाएर रोजगारीको सिर्जना गर्ने, नेपालीहरू विदेशमा गएर दुःख पाउनु नपर्ने किसिमको स्थिति ल्याउने हो भने राष्ट्रिय आविष्कार केन्द्र जस्ता अनुसन्धान केन्द्रहरू खोलेर विभिन्न चिजहरू चाहिँ उत्पादन गरेर देशको व्यापार घाटा पनि घटाउने र देशमा रोजगारीको पनि सिर्जना गर्ने भन्ने कुराको दिमाग त धेरै पछि आएको हो। मेरो छोटकरी जिन्दगी यही हो।